दर्शकवृन्द स्वागत छ। अहिले देशको राजनीतिक माहौल तातिरहेको छ। फागुन 20 गते नेपाली काङ्ग्रेसको हातमा भएको सत्ता फागुन 21 मा हुँदा नेकपा एमालेको हातमा पुग्यो। साथै नयाँ भनिएका दलहरू पनि सरकारमा सामेल हुने अवस्था बन्यो। अहिलेको यही राजनीतिक परिस्थितिमा धेरै नेपाली जनताहरूका आशा अनि भरोसाका केन्द्र बनेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका माननीय गृहमन्त्री रवि लामिछाने गृहमन्त्रीको कुर्सीमा पदबहाल हुनुभएको छ। तर उहाँ गृहमन्त्रीमा पदबहाल भए पश्चात नेपाली काङ्ग्रेसले उहाँलाई विभिन्न किसिमका आरोप लगाएर संसदमा प्रस्तुत हुन दिएको छैन। आज हामी यही विषयमा कुराकानी गर्नका लागि र यो सरकारको बारेमा अलिकति थोरै ज्योतिषीय दृष्टिकोणबाट पनि कुराकानी गर्नका लागि हामीसँग ज्योतिष पण्डित दीपक सुवेदी हाम्रो साथमा हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँसँग हामीले पहिला पनि कुरा गरेका थियौँ, अहिलेका गृहमन्त्रीको विषयमा पनि हामीले त्यो बेला कुराकानी गरेका थियौँ। तपाईँले ग्रहदशा अलिकति नराम्रा छन्, तर त्यसलाई अलिकति ग्रहदशाको उपचार गरेर अगाडि बढेको खण्डमा उहाँको चाहिँ भविष्य राम्रै छ भनेर पनि भविष्यवाणी गर्नुभएको थियो। उहाँ गृहमन्त्रीको कुर्सीमा पुग्नुभयो। त्योभन्दा सबैभन्दा ठुलो कुरा त देशमा सत्ता परिवर्तन भयो। एकै रातमा यतापट्टि परेको प्रेम अर्कातिर सरेर सत्ता नै परिवर्तन भयो। यो अवस्था कसरी भयो त यो देशमा, अथवा यस्तै अवस्था हुने ग्रह गोचर थिए कि के, कसरी यो सत्ता गठबन्धन परिवर्तन भयो, के लाग्छ तपाईँलाई?
तपाईँलाई धन्यवाद छ जिज्ञासाको लागि। नेपाली नागरिकहरूको मन मनमा उठेको जिज्ञासा तपाईँले आफ्नो मिडिया मार्फत राख्नुभएको छ। अब एउटा कुरा के छ भन्नुहोला भनेदेखि यो किन यसरी परिवर्तन भयो भन्ने कुरा एउटा कुरा छ। परिवर्तन, सत्ताको परिवर्तन अथवा नेताहरू सत्ताबाट हट्ने र अनि फेरि अरू नेताहरू सत्तामा जाने भन्ने कुरा, यो मैले सायद तपाईँहरूसँग जो कुरा गर्दा भनेको थिएँ कि के थिएँ, यो नेपाललाई नवग्रह मात्रै नभएर विदेशी नामको ग्रह पनि लाग्छ। यसमा पनि यस्तै छ। यद्यपि के अरे केपी ओलीले, एमालेका अध्यक्षले यो सत्ता परिवर्तनको जस चाहिँ चाइनालाई नदिनु भनेर पनि कतै बोलेको सुनेको थिएँ मैले।
उहाँले भन्नुभएको छ यतिको परिवर्तन हामीले गरिदिए पनि
हामीले गर्न सक्छौँ
हामीलाई जस दिए पनि हुन्छ।
हुन्छ भन्नुभएको थियो होइन। तर पनि उहाँहरूले भन्नुपर्छ फेरि है, त्यो कुर्सीमा पुगेपछि अथवा सत्तामा पुगेपछि, अब सत्तामा पुगेको पार्टीको नेताको नाताले जहिलेसम्म त्यो सत्तामा रहनुहुन्छ त्यहिलेसम्म चाहिँ सत्ताको पक्षमा बोल्न पर्ने हुन्छ उहाँले। तर हामीलाई थाहा छ फेरि भने पनि नेताहरूले के बोल्दा रहेछन्, कसरी बोल्दा रहेछन् भन्ने कुरा हामीले छर्लङ्ग थाहा पायौँ। कुकुर बिरालो जस्तो लडेका, गुरगुराएका होइन, स्वानावत गुरगुराएते भनेर भन्छ क्या। कुकुर जस्तै मुर्किनेहरू पनि फेरि एउटाले अर्कालाई देख्दाखेरि चाहिँ मुर्र मुर्र गर्नेहरू पनि होइन, कुकुर बिरालो जस्तै चाहिँ फाइट गर्नेहरू पनि, झगडा गर्नेहरू पनि, वाद विवाद गर्नेहरू पनि, एक अर्काले चाहिँ भनेको कुरा एक अर्काले सुन्न नसक्ने गरी चाहिँ बोल्नेहरू पनि फेरि यसरी घाँटी जोड्दा रहेछन्, फेरि जाँदा रहेछन्।
त्यो त प्रश्न देखियो।
देखियो भएका
पानी बाराबार भएको माधव नेपाल र केपी ओलीको सम्बन्ध सत्ता परिवर्तन भएको भोलिपल्ट कोटेश्वरमा माधव नेपालको घरमा मिटिङ भयो।
भएसँगै भयो होइन। त्यो के रहेछ बास, त्यो के हो भनेदेखि उनीहरूका जो जो प्रभु छन् नि यहाँ, यिनीहरूले चाहिँ जसलाई प्रभु मानेर जसको इसारामा, सङ्केतमा, निर्देशनमा चल्दै आएका छन् नि यिनीहरू फेरि चाहिँ अब झगडा नगर मिल भनिदिएपछि चाहिँ यिनीहरू मिल्न पर्ने बाध्यता त्यो चाहिँ छ के। नभएदेखि त यिनीहरूको व्यवहारले त हुनु नहुनु लान्छना लगाएर चाहिँ लगाएको भेटिन्छ के चाहिँ ती भिडियोहरूमा एकले अर्कालाई यतिसम्म भनेको भेटिन्छ। त्यति हुँदाखेरि पनि यी मिल्न पर्ने बाध्यता कसैले बनाइदियो, यसरी बुझौँ है, बस यो बुझौँ।
विदेशीकै खेल हो यो।
फेरि पनि अब मन्त्री हुने कुराहरूलाई लिएर होइन, अब सत्ताको चाहिँ अधिकार प्राप्त गर्ने कुराहरूलाई लिएर सम्बन्धित नेताहरूको आफ्नो चाहिँ ग्रहको पनि केही स्थिति चाहिँ हुन्छ है। जस्तो सत्ताबाट च्युत हुन पर्ने काङ्ग्रेसका नेताहरू सत्ता छोड्न पर्ने हैन, काङ्ग्रेसको चाहिँ पार्टी अध्यक्ष अथवा पार्टी सभापतिको नाताले चाहिँ शेरबहादुर देउवाको ग्रहको पनि त्यहाँ भूमिका हुन्छ, लगायत अरू नेताहरूको जो जो मन्त्री भएका थिए उनीहरूको पनि केही न केही ग्रहको उसमा चाहिँ के भूमिका रहन्छ, त्यो छ। अब यो कुरालाई मैले त्यति धेरै अनौठो मान्दिनँ, तर
जस्तो गुरु, अब सत्ता समीकरण परिवर्तन भयो होइन, त्यो परिवर्तन भएको अवस्थालाई हेर्दाखेरि चाहिँ अहिलेको सरकारको आयु कतिसम्म रहला त? किनभने नेपाली काङ्ग्रेसका नेताहरूले सरकारको आयु हातमा गन्न थालिसकेका छन्।
यो अलिकति मैले एउटा लगाइ चाहिँ अहिलेको हाम्रो देशको राजनीतिक पक्षलाई एउटा मैले बेला बेलामा भन्ने गरेको होइन, अलि उनीहरूले गरेको काम मलाई अलि त्यति चित्त नपरिरहेको केही कुराहरू छन् के संविधान घोषणाकोदेखि लिएर यतापट्टिका विभिन्न सरकार गठन गर्ने बेलाका कुराहरूलाई पनि मैले ती कुराहरूलाई पनि म हेर्दै आइरहेको छु। जस्तो कि यद्यपि 21 गते यिनीहरूको तयारी भयो, 22 गते यिनीहरूले शपथ लिए
21 गते प्रधानमन्त्री लगायत 4 जना मन्त्रीहरूको शपथ भयो, 22 गते बाँकी रहेका मन्त्रीहरू 19 जना, कति 16 जना कि 19 जना मन्त्रीहरूको 22 गते शपथ भयो।
है। हो, यो कुरालाई हेर्दाखेरि जस्तो मङ्गलबार परे जस्तो मानेको छु मैले।
गृहमन्त्री लगायत अरू मन्त्रीहरूले।
हो, एउटा हाम्रो भनाइ के छ भनेदेखि मङ्गलबार नमिसिनु भन्ने एउटा उक्ति छ है। उनलाई चाहिँ त्यो पनि निश्चित क्याटेगोरीले तोकेको छ, निश्चित कामको लागि निश्चित पक्षमा, जस्तो शनिबार छुट्टिएको व्यक्ति मङ्गलबार नमिसिने भन्ने छ। तर पनि फेरि पनि मङ्गलबार यदि शपथ लिनु नै छ भनेदेखि मङ्गलबारको शपथ भन्नु पर्यो। फेरि चाहिँ गृहमन्त्रीको जुन प्रकारको दशा चलेको छ नि त्यसमा त्यो मङ्गलको नेगेटिभ अवस्था नै चलिरहेको छ के। त्यस हुनाले फेरि यता पनि मङ्गलबारकै शपथ, नेपाली जनताले अलि यसले त केही गर्छ कि भनेर आशा गरेको अथवा अपेक्षा राखेको व्यक्तिको शपथ त्यसमा परेको छ के। अब हामी एउटा शुभकामना दिउँ, अपेक्षा गरौँ उहाँबाट राम्रो काम होस् भनेर, तर पनि ग्रह स्थितिले हेर्दाखेरि अलि उहाँले अलिक ख्याल गर्नुपर्ने हुन्छ। उहाँका सल्लाहकारहरूले पनि यो कुराको सल्लाह दिउँ, यस्तो छ अरे तपाईँले यसको पनि केही उपायहरू गर्नुहोला भन्न पर्यो होइन।
यसको दोष चाहिँ कस्तो देखिन्छ त? अब गृहमन्त्रीले गर्न चाहेका कामहरू चाहिँ पुरा नहुने अथवा गर्नै नसक्ने कस्तो हुन्छ? यसको दोष कस्तो हुन्छ यो भनिदिनु भयो तपाईँ।
यस्तो छ, तपाईँले भनेको कुरामा मैले अर्को अझै मैले आज हिजो कि कहिले मैले एउटा स्टाटस पनि मैले त्यो प्रकारको एउटा राखेको थिएँ होइन। मलाई यस म खोज घोतलिरहेँ के जुन प्रकारले हाम्रो चाहिँ मिडियाहरूमा सामाजिक सञ्जालहरूमा न्युजहरू आइरहेको छ, मैले हेरिरहेको छु। जस्तो कृष्ण महराको पक्राउको कुराहरू आइरहेको छ होइन। ल र अब यदि साँच्ची नै कारबाहीमा पर्ने हो भनेदेखि साँच्ची नै है, फेरि हेर्नुहोस् है, झैँ गर्ने कुरा अलग छ क्या होइन। उनीहरूको आपसी सल्लाहले यसलाई यसो पक्रे जस्तो गरौँ होइन, यसलाई छोडे जस्तो गरौँ, यसलाई चाहिँ अहिले चाहिँ त्यति मतलब नगरौँ, यसलाई चाहिँ अहिले नछौँ भनेर सल्लाह गरेर गर्ने हो भने त्यो अलग कुरा भयो। होइन भनेदेखि चाहिँ जो जो व्यक्तिले यो देशमा भ्रष्टाचार गरेका छन्, कुकर्म गरेका छन्, राज्यको दोहन गरेका छन्, देश र जनताको विरुद्ध काम गरेका छन्, ती सबैलाई पक्रिने हो भनेदेखि त झलझल्ती देखिया छ त। मान्छेहरू त ती गृहमन्त्रीका प्रधानमन्त्रीका वरिपरि हिँडेका, यो सरकार बनाउन चाहिँ सहयोग गरेका यी पार्टीका नेताहरू पनि त पर्छन् नि, त्यो सम्भावना छ।
नेपालको अदालतले प्रशासनले दोषी देखाएका मान्छेहरू खुलमखुल्ला हिँडिरहेका छन्, गृहमन्त्रीका अगाडि छन्, आँखा अगाडि।
दोषी देखाएका ठाउँहरू चाहिँ बस हो, त्यो चाहिँ सक्छन् भन्ने एउटा प्रश्न चाहिँ छ। हेर्नुहोस्, त्यसमा झैँ गर्ने हो कि हकिकतमा काम गर्ने हो भन्ने कुरा प्रश्न चिन्ह हो। र यदि साँच्चै नै त्यसरी काम गर्ने हो भनेदेखि यो देशको त्यो प्रकारको नीति बन्न पर्यो, सरकारको त्यो नीति बन्न पर्यो। र उही शपथ खाँदाखेरि पुलिसमा जागिर खानेले पर्यो भने, गल्ती गर्यो भने, दोषी ठहरियो भने मैले मेरो बाउलाई पनि चाहिँ कारवाही गर्छु भनेर शपथ लिनुपर्छ अरे भन्थे के। त्यस्तै चाहिँ होइन, अझ एउटा दुईवटा घटना पनि सुनिन्थे होइन, बाउलाई पनि हान्यो रे फल्लो चाहिँ पुलिसले भन्ने खालका कुराहरू सुनिन्थे। त्यस्तै चाहिँ आफ्नो बाउ परे पनि, आफ्नो श्रीमती परे पनि, आफ्नो छोरो परे पनि, आफूलाई मन्त्री बनाएको कोही अर्को नेता परे पनि यदि दोषी हो भनेदेखि त्यसलाई कारवाही गर्ने त्यो खालको हिम्मत गर्न पर्यो नि।
बोलीमा त भन्नुभएको छ अहिलेका गृहमन्त्रीले, यदि दोषी म आफै परेँ भने पनि म आफै कारवाही हुनका लागि तयार छु भन्नुभएको छ।
हो हो हो, त्यस हुनाले हो त्यो कानुनको पालना गर्न, त्यो नीतिको पालना गर्न, अथवा नीति बनेको छैन भने त्यो नीति बनाउन, नेपाल र नेपाली नागरिकको पक्षमा काम गर्नको लागि चाहिँ उहाँलाई शुभकामना दिउँ। ग्रहले चाहिँ अब यहाँले चाहनु भएको जनताले चाहेको कुरा कस्ता छन् त ग्रह भन्ने हो। ग्रह अलिकति मैले अलिकति सङ्केत गरिसकेँ, उहाँको मङ्गल ग्रह नै चलिरहेको छ, मङ्गलको स्थिति नेगेटिभ छ, त्यसले चाहिँ अलि बेला बेलामा मिसगाइड गर्न सक्छ, विभिन्न खालका आकस्मिक घटनाहरू घटाउन सक्छ, आकस्मिक घटनाहरू घट्दै पनि आइरहेका छन्। र मैले पहिलादेखि नै विभिन्न यहाँहरू लगायत अन्य मिडियाहरूमा पनि मैले बताउँदै आएको छु, यस्तो यस्तो प्रकारको ग्रह छ, त्यसको उपाय गरेर अगाडि बढ्नु होला।
अहिले नेपाली आम जनमानसको प्रश्न भनेको चाहिँ योभन्दा अघिल्लो कार्यकाल 32 दिनमा गृहमन्त्रीले छोड्नु पर्यो रवि लामिछानेले, यो कार्यकाल कति समय टिक्ला त? ज्योतिषीय दृष्टिकोणबाट हजुरले अध्ययन गर्दा
होइन, मैले भनी त हालेँ, ग्रह यस्तो अवस्थामा छ, पहिला त्यो उहाँले हुनसक्छ, उहाँले त्यति चाहिँ ख्याल नगरेको नि हुनसक्छ होइन। रविजीको त मलाई एउटा कस्तो छ भन्नु होला भने तनहुमा उपनिर्वाचन हुँदै गर्दा
तपाईँले यति चाहिँ भनिदिनु न, मुख नचपाइकन ठ्याक्कै तपाईँले भन्दाखेरि गृहमन्त्री रवि लामिछानेको यो कार्यकाल कति लामो समयसम्म चल्ला त?
होइन, ग्रहले सिधै केही पनि उपाय नगरेको खण्डमा चाहिँ धेरै लामो चाल जाँदैन, एकदम ट्र्यापमा पार्ने चाहिँ उहाँलाई चाहिँ 6 महिनाभित्रमै उहाँलाई ट्र्यापमा पार्ने विभिन्न परिपञ्चहरू रचिन्छ।
कति समय जाला भन्नु? 1 महिना, 2 महिना, 3 महिना, कतिसम्म हुन सक्छ?
तर उहाँले मैले भने जस्तै उपाय गर्दै जानुभयो भने अलि लामो लम्ब्याउन सकिन्छ।
के उपाय गर्नु पर्यो? उपाय
मैले त उहाँको मैले भनेको छु नि, जस्तो अहिले उहाँलाई साढे साती शनिश्चर चलिरहेको छ होइन, अनि त्यसपछि उहाँलाई चाहिँ अहिले महादशामा पनि मङ्गलको नेगेटिभ चाहिँ ग्रह चलिरहेको छ, नेगेटिभ प्रभाव चलिरहेको छ।
हजुरसँग गृहमन्त्रीको जन्मकुण्डली छ, अहिले कुन राशिको हुनुहुन्छ उहाँ?
अब यो सबै चाहिँ यसरी नखोलिदिउँ न, म भनिहालेँ साढे साती चल्ने राशिहरूमध्ये उहाँ पर्नुहुन्छ।
भनेपछि कुम्भ, मकर, मीन मध्येको एउटा हो।
अब यसरी बुझ्नुहोस् होइन, मलाई त्यो बन्धन पनि छ, कतिपय उसमा चाहिँ सबै कुरा नबताइदिनु भन्ने पनि छ। मैले फलादेश गरेँ, यही कुरो मान्नुहोस् न, साढे सातीको उपाय गर्नु पर्यो, बृहस्पति नेगेटिभ हुँदै गइरहेको छ त्यसको उपाय गर्नु पर्यो होइन। बृहस्पतिले जो उहाँलाई पोजिटिभ भएको बेलामा मन्त्री बनाइरहेको छ, अनि त्यसपछि अब बृहस्पति नै फेरि नेगेटिभ हुँदैछ, त्यसले पनि जब नेगेटिभ हुँदै जान्छ उसलाई त्यो ग्रहले त्यति साथ दिन छोड्छ, यो वैशाखको 15 देखि नै त्यो हुँदैछ होइन। अनि यी कुराहरूले गर्दाखेरि मैले त्यही भएर भन्दैछु उहाँलाई चाहिँ विभिन्न खालका चाहिँ यस्ता षड्यन्त्र त हुन्छन् होइन, तर त्यो षड्यन्त्र भए पनि नडराउनु नबिराउनु भन्ने सिद्धान्तलाई आत्मसात गर्न पर्यो। र ग्रहमा चाहिँ कुन कुन ग्रहले नेगेटिभ गरिरहेको छ, यो रविलाई मात्रै होइन अरूलाई पनि हो, तपाईँ हामीलाई अरूलाई पनि आफ्नो ग्रहमा जुन जुन ग्रहले नेगेटिभ प्रभाव गरिरहेको छ त्यसको उपाय गर्नु पर्यो, जुन जुन ग्रहले पोजिटिभ प्रभाव गरिरहेको छ त्यसको बल बढाउनु पर्यो। ज्योतिषीलाई देखाउने कारण नै यही हो। ज्योतिषीले चाहिँ तिम्रो यो ग्रह नेगेटिभ छ र यो दशा यो चाहिँ ग्रहको पालो चलिरहेको रहेछ, त्यसको चाहिँ दुष्प्रभावलाई कम गर्न यो उपाय गर, तिम्रो यो ग्रह पोजिटिभ छ यसको पालो यहीले चल्छ र त्यसलाई चाहिँ अझै राम्रो अझै बलियो बनाउन यो उपाय गर। समग्रमा ज्योतिषलाई देखाउनु पर्ने कारण नै यही हो।
त्यो अहिलेको सत्ता परिवर्तन हुनुमा चाहिँ नेपाली काङ्ग्रेस सभापतिका ग्रह बिग्रिएको कारण पनि हुनसक्छ भनेर तपाईँले सुरुमै भन्नुभएको छ। अब उहाँको परिवारकै मान्छे विभिन्न प्रकरणमा नाम मुछिएका छन्, अहिले नेपालमा छैनन् भन्ने कुरा पनि विभिन्न सञ्चार माध्यममा आइसकेको छ। गृहमन्त्रीले त्यो फाइलको त्यो प्रकरण खोलेर ती लगायतका मान्छेलाई समात्न सक्ने अवस्था बन्छ कि बन्दैन त्यसमा?
मैले उहाँलाई समाप्त गर्न नदिने षड्यन्त्र हुन्छ के, चक्रव्यूह रचिन्छ के, यो ग्रहले त्यो गराउँछ। उहाँको लागि गृहमन्त्रीलाई जुन प्रकारको ग्रह चलिरहेको छ नि होइन, एउटा काम गर्छु गर्न खोज्दाखेरि चाहिँ त्यसलाई रोक्नलाई अरू विभिन्न खालका परिपञ्चहरू रचिन्छन् के, अनि त्यस हुनाले हलजन आउन सक्छ। त्यस हुनाले नडराउनु नबिराउनु र जुन जुन ग्रहले नेगेटिभ असर गरेको छ त्यसको उपाय गर्नु र मात्रै के हो भने देश र जनतालाई चाहिँ अर्जुन दृष्टि राखेर कुनै पनि स्वार्थमा नबिकेर चाहिँ अगाडि बढ्नु सक्ने हो भनेदेखि फेरि यो पशुपतिनाथको देश हो, यो देशमा पशुपतिनाथले यो देशको हित चिताउने व्यक्तिलाई त केही न केही निकास त दिनुहुन्छ नि।
भनेपछि अहिले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा यो पछिल्लो सरकार बनेपछि दुई पटक गोप्य रूपमा केपी ओलीलाई भेट्न पुगेको खबर बाहिरिसकेको छ। त्यही रवि लामिछानेलाई काम गर्न नदिने एउटा प्रपञ्चको रूप त्यो पनि हो।
अब व्यक्तिकै ऊ त लिएर त म नभनौँ होइन, उहाँलाई रवि लामिछानेलाई लगायतका जतिले चाहिँ अलिकति राम्रो गर्छौँ भनेर भनिरहेका छन् नि, रवि लामिछाने हुन सक्लान्, त्यसपछि गएर चाहिँ बालेन हुन सक्लान्, त्यसपछि अब राष्ट्रियताको पक्षमा राम्रो खालको मुद्दा उठाइरहेको भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु जस्तो हो भनेका राजेन्द्र लिङ्गदेन हुन सक्लान्। यस्ता व्यक्तिहरूलाई चाहिँ सकेसम्म शक्तिमा पुग्न नदिन, शक्तिमा पुगिहाल्यो भने पनि धेरै टिक्न नदिनलाई देश विदेशकै शक्तिहरू यहाँ लागिरहन्छन् के।
अब सबैभन्दा अचम्म भनेको त नेपालको राजनीतिमा 32 सिट भएको नेकपा माओवादीले ठुला भनिएका दुईटा दललाई फनफनी घुमाइरहेको छ। के साँच्चै प्रचण्डका ग्रह दशा निकै दह्रो भएर नै यो हुन गइरहेको छ कि के हो त कारण?
अब एउटा तपाईँले प्रश्न प्रचण्डजीको सोध्नुभयो। प्रचण्डजीको दशा चाहिँ अहिलेसम्म वैशाखको 15 सम्मलाई त मैले राम्रै देखेको छु, त्यस पछाडि उहाँको पनि अलिकति दशाको स्थिति उभार जान्छ। अब प्रधानमन्त्रीलाई जो जब दशा लागेपछि त फेरि प्रधानमन्त्री खुस्किने भयो भनेदेखि त गृहमन्त्री आफै स्वतः खुस्किने हुन्छ, हेर्नुहोस् होइन। ए त्यस हुनाले यो अलिकति हामीले चाहिँ जस्तो अरू मन्त्रीहरूको हेर्दाखेरि फेरि उता प्रधानमन्त्रीको पनि ख्याल चाहिँ गर्नुपर्छ, त्यो चाहिँ हो।
अब यो नयाँ गठबन्धन सत्ता गठबन्धन कति चल्छ भन्ने सबैभन्दा
प्रचण्डले हुन त काङ्ग्रेससँग गठबन्धन गर्न आउनु चाहिँ उहाँले गल्ती गर्नुभएको हो। यदि काङ्ग्रेससँग गठबन्धन गर्नुपर्ने थियो भनेदेखि उहाँले त्यति बेला जो चाहिँ एमालेसँग गठबन्धन गर्नुहुन्थेन, एमालेसँग गरिसकेपछि एमालेलाई लगायतलाई चाहिँ धोका दिन हुन्थेन। उहाँले चाहिँ अलिकति आफ्नो चरित्रमा चाहिँ रास आउने काम चाहिँ गर्नुभएको छ के।
यो गठबन्धन हुँदाको मिति समय छ नि सर, यो फागुन 21 गते कतिको शुभ छ त यो गठबन्धनको लागि?
21 गतेको त त्यति नराम्रो होइन, चाहिँ के अरे 21 गते सोमबार ज्येष्ठ ऊ रहेछ, रिक्ता तिथि परेको छ।
किन गठबन्धन हुँदाखेरिको समय त
रिक्ता तिथि परेपछि त्यो त्यति राम्रो भएन। मैले अघि नै एउटा कुरा तपाईँलाई चाहिँ भन्दै थिएँ कि मैले पहिलेदेखि नै राजनीति क्षेत्रलाई भन्दै आएको छु भनेको कुरा यस्तै यस्तै हुन्, काम त गरेका छन्। इभन मैले चाहिँ रवि लामिछानेलाई पनि मैले भनेको छु कि यो व्यक्तिगत रूपमा उहाँलाई मैले प्रत्यक्ष भेटेर भन्न पाएको छैन, तर उहाँको पारिवारिक स्रोतलाई भनेको छु, उहाँका पार्टीका व्यक्तिहरूलाई भनेको छु। उहाँले जुन दिन जसरी पार्टी गठन गर्नुभयो, घोषणा गर्नुभएको थियो, त्यो पनि अलिकति विचार पुर्याउन सक्नु भएन भनेर मैले आफूले चलाउने युट्युब च्यानलमै भनेको छु। फोरकास्ट टेलिभिजन भन्ने युट्युब च्यानल छ, त्यसमा मैले लाइभ भिडियो नै हालेको छु होइन, फेरि एडिटेड भिडियो पनि होइन, लाइभ भिडियो हालेको छु होइन।
यो विषयमा कुरा अघिल्लोचोटिको समाजमा पनि हामीले गरेका
ए बाबा, मैले एउटा कुरा के भन्न खोजेको भनेदेखि यस्ता चाहिँ घरिघरि चाहिँ के दिक्क लाग्छ भने चाहिँ मिडियालाई पनि यी कुराहरू नभनौँ जस्तो लाग्न थाल्यो क्या, भनेर उहाँहरूलाई लाग्दैन होइन, भनेर यहाँहरूसँग चाहिँ यहाँहरू त आउनुहुन्छ, एकदम धन्यवादको पात्र हुनुहुन्छ होइन, तर भनेको त्यसलाई पालना गरिदिए पो राम्रो भने के। तपाईँको केपी ओलीले चाहिँ त्यो त्यति बेला विद्या भण्डारीसँग शपथ खाने बेला औँसी परिरहेका थिए होइन, उहाँले चाहिँ नेपाली काङ्ग्रेसलाई चाहिँ के भन्छ त्यसलाई ओभरट्याक गरेर जानुभएको थियो। संसद नबोलाइँदै उहाँ गएर आफू प्रधानमन्त्री हुनुभएको। निर्वाचन भइसकेपछि त सबै संसदहरूलाई चाहिँ के भन्छ त्यो शपथ खुवाइन्छ, त्यो के भन्छन् त्यसलाई, त्यो संसदमा लगेर अनि संसद बस्छ, अनि संसद बसिसकेपछि अनि बल्ल पो प्रधानमन्त्रीको निर्वाचन हुन्छ त।
त्यो बेलाको कुरा हिजोको समाजमा पनि निकाल्नु भएको छ।
हेर्नुहोस् है।
यहाँ विपक्षी दलको नेता नबोलिकन प्रधानमन्त्री बन्न पाइँदैन भनेर अर्को थाप्ने काङ्ग्रेस भनेर हिजो पनि आक्षेप लाउँदै हुनुहुन्थ्यो।
हो ए बाबा, त्यो गर्नलाई त्यो किन गरे है, त्यत्रो हतार गर्नै पर्थेन, स्पष्ट उहाँलाई बहुमत आइरहेको थियो। तर ए बाबा गर्नुभयो ल, चाहिँ ओभरट्याकै गर्नुभयो, राम्रो दिन पारे भने त हुन्थ्यो नि। हेर्नुहोस् त, हुँदा खाँदाको चाहिँ त्यत्रो चाहिँ लगभग लगभग 2/3 पुगेको चाहिँ गठबन्धन भताभुङ्गो भएन, फल के?
यस्तो
हेर्नुहोस् है, यो धेरै हुन्छ। हामीले चाहिँ पहिला त्यो जलहरी काण्डमा पशुपतिको जलहरीको कुरामा पनि शुक्र अस्त भएको बेला भनिरहेका थियौँ। हेर्नुहोस् है, यस्ता कुराहरूमा यी नेताहरूले चाहिँ पटक्कै बुद्धि पुर्याएका छैनन्। त्यस हुनाले यदि यिनीहरूले साँच्चै नै यो पक्षलाई हामीले जुन कुरालाई उठाइरहेका छौँ, हाम्रो जुन माटोमा छौँ, जुन माटोबाट चाहिँ त्यस्ता चाहिँ दर्शनहरूको, त्यस्ता विद्याहरूको चाहिँ उत्पादन भएको छ, प्रतिपादन भएको छ, ती विद्याहरूलाई यिनीहरूले चाहिँ वास्ता नगर्ने, अनि त्यसपछि आयातित धर्मलाई चाहिँ वास्ता गर्ने होइन, समथिङ के जतिको शुक्रकीट खान पुग्ने चाहिँ त्यो पनि छ नि, के होली वाइन लगायतका विभिन्न कुराहरू। हेर्नुहोस् है, यस्तो गर्ने होइन, तर देशको माटोमा चाहिँ प्रस्फुटित भएको यहीँ पर यहाँका विद्वानहरूले प्रतिपादन गरेको ज्ञान विज्ञानलाई नमान्ने, यहाँका देवी देवताहरूलाई नमान्ने, ज्योतिष विज्ञानलाई नमान्ने, ज्योतिष विज्ञानले दिएको चाहिँ निर्देशनलाई नमान्ने गर्यो भनेदेखि यिनीहरू फेरि खाल्टामा गइरहन्छन्। चाहिँ एकपल्ट मन्त्री भएर के भयो है?
यो राजनीतिमा पनि ज्योतिष विज्ञानले निकै ठुलो भूमिका खेल्छ है।
यी कुराहरू निकै भूमिका खेल्छ। ओ तपाईँले अहिले भन्दै हुनुहुन्छ नि 32 सिट चाहिँ 32 सिट भएको पार्टीले नचाहिराखेको छ। मैले भन्दै आएको छु संविधान राम्रो समयमा परेन, राम्रो समयमा बनेन, संविधानको ग्रह राम्रो छैन भनेको छु। बहुमत ल्याएको पार्टी चाहिँ बाहिर बसेर चाहिँ अनि त्यसपछि कम चाहिँ भोट चाहिँ सिट ल्याएको चाहिँ पार्टीको चाहिँ अध्यक्ष प्रधानमन्त्री भइरहन्छ, उसले सबैलाई नचाहिरहन्छ, यो कुरा भइरहन्छ होइन।
जस्तो 2072 को संविधान घोषणा भएको मिति समय र 2047 सालको संविधान घोषणा भएको मिति समय हेर्दाखेरि कुन समय बलवान छ जस्तो लाग्छ तपाईँलाई? किनभने अहिले 47को संविधान पुनः स्थापना गर्नुपर्ने मागहरू दुर्गा प्रसाई लगायतका मान्छेले उठाइरहेका छन्।
अब मेरो 2047 सालको संविधान जारी भएको डेट चाहिँ अहिले त्यति स्मृतिमा छैन, मैले त्यसमा त्यही गरेको छैन, हेरौँला। मेरो गुरुले चाहिँ यो त्यति बेलाको प्रजातन्त्रलाई भन्नुभएको है, त्यो बहुदल आइसकेपछि के के भइरहेका थिए त्यहाँ गुरुले के भन्नुहुन्थ्यो भने मुलेन्द्रार्दैवं सौरी तीक्ष्ण दारुण सङ्गेकम तत्राभि भेदजा चौक्रा यस्तै पशु दमादिकम भन्ने मूर्त चिन्तामणिमा एउटा चाहिँ श्लोक छ के। त्यस्तै कुन कुन समयलाई लिएर हो, साह्रै चाहिँ नराम्रो समयमा चाहिँ त्यो बहुदल पछिका या संविधान घोषणा हो या के हो है चाहिँ यस्तो भइरहेको छ, यसले चाहिँ प्रजातन्त्रको बाउ नै खाने भयो भन्नुहुन्थ्यो मसँग है मेरो गुरुले। नभन्दै हेर्नुहोस्, प्रजातन्त्र त्यो प्रजातन्त्र दिएको राजा नै जानु पर्यो होइन, त्यो संविधान नै धेरै टिकेन लगायतका विभिन्न घटनाहरू भएका थिए।
10 वर्ष करिबमा
त्यति हुन त त्यति बेला पनि विचार त पुर्याइरहन्छ, दरबारले नै पुर्याइरहन्छ भन्ने देखियो। हेर्नुहोस् है, त्यति बेला त संविधान घोषणा गर्ने चाहिँ दरबारले हो गरेको है, हुन्थे हुन त होइन।
दरबारमा पनि ज्योतिष त हुन्थ्यो होला नि गुरु।
यस्तो छ के यसरी हामीले अहिले जसरी चाहिँ अब नयाँ जुन ज्योतिषीहरूले हामीले जसरी भन्ने गरेका छौँ नि, त्यसरी चाहिँ पुराना ज्योतिषीहरूले भन्थेनन्, ज्यू हजुर आइस्यो गइस्यो भइस्यो हजुरले गरेको सबै कुरा राम्रो छ भन्थे नि त, तपाईँको गर सबै राम्रो छ भन्थे, फेरि नराम्रो भन्न नपाइने हुन्थ्यो।
तपाईँले पनि के अरे त्योभन्दा पहिला नै तपाईँले भविष्यवाणी गर्नुभएको थियो। त्यो अहिले पनि सनसनीपूर्ण भिडियोहरू युट्युबमा के अरे मिडियामा छन् होइन।
तपाईँको 58 सालमा
तपाईँले 58मा जेठ 19 गतेभन्दा अगाडि नै राजा हत्याकाण्ड हुँदैछ अथवा केही न केही घटना हुँदैछ भनेर तपाईँले भविष्यवाणी गर्नुभएको थियो, त्यो मिल्यो।
हो
अब अहिले कता कता छिट्टपुट्ट त्यसको फाइल खोल्ने कुराहरू आउँछन् होइन, निष्कर्षमा पुग्ला त यो घटना के लाग्छ तपाईँलाई?
अब यस्तै छ। यो चाहिँ मैले पछिल्लो पटक जुन मिडियामा केही कुराहरू आएका छन् नि, त्यो चाहिँ अलि गम्भीर कुराहरू छन् है। हामीले जसलाई दोष लगायो नि त्यति बेला तथा नामका किताबहरू लेखिए नि, ती वैघात लेखिए, ती दोषी होइनन्।
ती दोषी छैन?
त्यो सबै परिपञ्च रच्ने, त्यो षड्यन्त्र रच्ने भनेको चाहिँ विदेशी र यहाँका केही मान्छेहरू हुन्
राजा र हत्याकाण्ड पनि घटाइनुमा विदेशी चलखेल छ।
हो होइन। राजा ज्ञानेन्द्रलाई चाहिँ अनाहकको दोष लगाइयो। अब यदि चाहिँ त्यो चाहिँ तर यही राजनीति षड्यन्त्रले खोल्न सक्दैन
दिपेन्द्रलाई लगाएको दोष पनि, युवराज दिपेन्द्रलाई लगाएको दोष पनि त्यो पनि कपोलकल्पितै हो कि कस्तो हो?
त्यो पनि, अथवा त्यो खालको परिस्थिति सिर्जना गराइयो, त्यस्तो माइन्ड वास गरियो या चाहिँ नभएको दोष लगाइयो।
फेरि राज संस्था पुनर्स्थापना हुनु पर्यो भनेर माग उठाउँदै हिँडेका दुर्गा प्रसाई तपाईँले अघिल्लोचोटि हामीसँग संवादमा भन्नुभएको थियो ग्रह दशा राम्रै छन् उहाँका, तर अहिले त नयाँ गृहमन्त्री आउने बित्तिकै भागेर भारत पुग्नु पर्यो, कता कता बन्दुक, उहाँको लाइसेन्ससहितको बन्दुक पनि अहिले प्रहरी अनुसन्धानमा छ। के भयो अब? अलिकति ग्रह दशा कमजोर बन्दै गयो कि कस्तो छ त अवस्था?
अब दुर्गा प्रसाईको पनि मैले ग्रह चाहिँ हेरेको छु है, तर उहाँको के छ भन्नुलाई मैले भनेको थिएँ तपाईँलाई है, उहाँको ग्रह चाहिँ साढे साती दशा चलिरहेका छन्। जति जति मान्छेहरूले आशा गरेको छ, अपेक्षा गरेको छ, अथवा उहाँले मैले गर्छु भनेर हुङ्कार गर्नुभएको छ, त्यो सबै कुरालाई चाहिँ ग्रहले अलि दिँदैन। उहाँले आफूभन्दा माथि एउटा अभिभावक राखेर त्यो अभिभावकको संरक्षकत्वमा अथवा निर्देशनमा अथवा सल्लाहमा चल्नुपर्छ भनेर मैले भनेको थिएँ। तपाईँहरूलाई याद छ? नभए हेर्नु होला त्यो फाइल फेरि होइन, त्यो भनेको थिएँ। अब त्यो उहाँले गर्नुभएको छ कि छैन?
हजुरले यो कुरा भन्नुभएको छ तपाईँले
र अर्को एउटा कुरा मैले दुर्गाजीको चाहिँ अरू मिडियामा पनि भनेको छु होइन, यद्यपि उहाँ जस्तो साहसी व्यक्ति, सबै कुरा उहाँको गल्ती भन्न खोजेको होइन, उहाँ साहसी व्यक्ति हो र एउटा नेपाल आमाको एउटा चाहिँ इमान्दार सच्चा पुत चाहिँ सपुत्र पनि हो।
सपुत हुनु।
र केही केही यता मान्छेको के हुन्छ भनेदेखि उयो चाहिँ इन्सान आदर्श मजबुर भन्छ क्या, के के स्वभावहरू उहाँका चाहिँ अलि उ छन्, त्यो स्वभावलाई चेन्ज गर्न सक्न पर्यो। म मात्रै भन्ने एकल बृहस्पति हुन खोज्नु हुँदैन। उहाँले सहकार्य गर्ने चाहिँ र एउटै सिद्धान्त भएका, एउटै विचार भएका सबैलाई समेटेर अगाडि बढ्नुपर्छ। त्यसरी गर्यो भनेदेखि चाहिँ उहाँलाई केही सफलता मिल्छ, नभएदेखि चाहिँ जुन ग्रह चलिरहेको छ, जुन ग्रहको स्थिति छ त्यो अनुसार अलि गाह्रो नै देखिन्छ। यस्ता खालका आरोप प्रत्यारोपहरू हुने, आफ्ना साथ सङ्गतिहरूले पनि बेला बेलामा चाहिँ गल्ती गरिदिने, मिस्टेक गरिदिने, अनि त्यसपछि धोका दिने, यस्ता कुराहरू नै हुन्छन्। अलि अस्ति नै
उहाँको ग्रह दशा कस्ता छन् त? ठ्याक्कै जेल हुने नै अवस्था छ त ग्रह दशाको ग्रह गोचर हेर्दाखेरि।
उहाँलाई जेल, दुर्गा प्रसाई जेल जानुभयो भनेदेखि त झन् हाइलाइट हुन्छ, झन् राम्रो हुन्छ।
उहाँ अगाडि बढ्नु, जेल हुनु भनेको दुर्गा प्रसाई झन् अगाडि बढ्नु,
तपाईँलाई अब एउटा कुरा म भन्छु, मसँग नेपाली काङ्ग्रेसका प्रजातान्त्रिकका है, त्यति बेला प्रजातान्त्रिक भन्ने थियो शेरबहादुर देउपाको, जति बेला जेल पर्नु भएको थियो शेरबहादुर देउपा, त्यति बेला मलाई काङ्ग्रेसका नेताहरू, उहाँका नेताहरू आएर चिना देखाएका थिए। मैले चाहिँ उहाँहरूले दुईवटा शर्त मलाई बताउनु भएको भन्नुभएको थियो, दुईवटा जिज्ञासा राख्नु भएको थियो। अनि मैले चाहिँ एउटामा चाहिँ त्यो जेलसँग सम्बन्धित मुद्दा अथवा भ्रष्टाचारसँग सम्बन्धित मुद्दा अथवा जेल परेको इस्युले उहाँलाई चाहिँ यो चाहिँ सफाइ पाउनुहुन्छ, यसपछि उहाँको राम्रो हुन्छ भनेर भनेको थिएँ। हेर्नुहोस् है, त्यो नभन्दै उहाँलाई जेल जीवन पछाडिको स्थिति राम्रो पनि भएर गयो, फेरि पनि कति दुई तिनपल्ट प्रधानमन्त्री बन्नुभयो। अनि त्यस्तै चाहिँ कतिपय व्यक्तिहरूलाई के हुन्छ भने ग्रह यस्तो अप्ठ्यारो परिरहेको बेलामा त्यो ग्रहले जुन अप्ठ्यारो हो नि त्यो अप्ठ्यारो तुरुन्तै दियो भने के, मैले मानिलिनुहोस् मैले कुनै दुःख भोग्नु पर्ने छ भनेदेखि मलाई त्यो दुःख तुरुन्तै आइदियो भनेदेखि चाहिँ त्यो भोग्न पर्ने दुःख मैले चाहिँ सिद्ध्याइहाल्छु, कर्म क्षय भइहाल्छ, अनि मेरो सुखका दिनहरू आउँछ के, सफलताका दिनहरू आउँछ। त्यस्तै चाहिँ दुर्गा प्रसाईलाई त चाहिँ जेल जानुभयो भनेदेखि उहाँलाई चाहिँ बधाई भन्नुपर्छ। त्यो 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 त चाहिँ त्यो राम्रो हो।
दुर्गा प्रसाई जेल जानु उहाँको राजनीतिक
त्यो जेल गएर उहाँलाई चाहिँ फेरि यो होइन कि चाहिँ फेरि त्यो मैले उयो कहिले कहिले सिरियलहरूमा मदन कृष्ण हरिवंशको हेर्थ्यौँ नि, कुखुरा चोरेर जेल जान पर्यो, अनि त्यसपछि चाहिँ बाउले चाहिँ जेल जानु राम्रो कुरा हो, नेता हुने गुण हो भनेर चाहिँ भनेको एउटा व्यङ्ग्य चाहिँ उयो हेरिन्थ्यो।
उहाँको अभियानका लागि राम्रो हो।
त्यो अर्थ त्यस्तो अर्थमा भनेको होइन है। फेरि मैले चाहिँ राजनीतिक मुद्दामा, यो व्यवस्थाको मुद्दामा, यो व्यवस्थाको विरुद्धको मुद्दामा उहाँ जेल जानुभयो भनेदेखि राम्रो हुन्छ। त्यो सरकारले घुँडा टेक्नुपर्छ उहाँसँग
यदि दुर्गा प्रसाईलाई जेल हाल्ने कसैले दुस्साहस गर्यो भने व्यवस्था परिवर्तनसम्मको कुरा हुन सक्छ यहाँ, किनभने उहाँको मुद्दा त्यही।
भन्यो हो। तर फेरि पनि मैले दुर्गा प्रसाईलाई के भन्छु भने जसरी उहाँले अलिक कडा बोल्ने गर्नुभएको छ, कसैलाई एकदमै तुरुन्तै विरोध गर्ने शैलीले बोल्नुहुन्छ नि कतिपय व्यक्तिहरू, उहाँलाई चित्त परेन भनेदेखि भाडाङ भुडुङ बोलिदिने, यो चाहिँ अलि हुँदैन। र सबैलाई समेटेर सबैसँग सहकार्य गरेर आफूभन्दा चाहिँ सिनियरहरूलाई माथि राखेर उहाँहरूको सल्लाह लिएर अगाडि बढ्नुभयो भने उहाँ धेरै हदसम्म सफल बन्नुहुन्छ।
के गुरु, अब अहिले हामी यो 2080 सालको उत्तरार्धमा छौँ, अब करिब थोरै दिन मात्रै बाँकी छन् हामीसँग होइन।
हजुर।
2081लाई स्वागत गर्ने तर्खरमा छौँ। अब अहिले 80 त जस्तो तसो बितिहाल्यो। 2081 साल नेपाली राजनीति अथवा नेपाली समग्र जनताका लागि कस्तो बनेर आउला त? योभन्दा सुखद होला, दुःखद होला, आर्थिक रूपमा राजनीतिक रूपमा कस्तो होला सर?
अब यो पनि बडो के अप्ठ्यारो के हामीलाई हेर्नुहोस् होइन। हुन त हामीले मैले भन्दै आएको छु, कहिले उथल पुथल भनेको छु, कहिले के भनेको छु आदि इत्यादि भनेको छु, ती सबै कुराहरू पर्दै आएको छन्। 77 सालदेखि मैले यो कुरा भन्दै आएको थिएँ। अहिले मैले अघि नै बताएको चाहिँ त्यो फोरकास्ट टेलिभिजन भन्ने युट्युब च्यानलमा पनि ती कुराहरू छन्, यहाँहरूसँग पनि कतिलाई बताएको छु होलान् होइन। र अहिले एउटा कुरा मलाई के भयो भने ज्योतिष क्षेत्रमा धेरै खालका धेरै चाहिँ अलि यो अहिलेको चाहिँ सामाजिक चाहिँ के मिडियाको चाहिँ एउटा के भाषा छ नि, भाइरल बन्ने भन्ने, जे पायो त्यही बताइदिने, जे पायो त्यही चाहिँ गरिदिने, अनि त्यस एक प्रकारको आतङ्क मचाइदिने। त्यति बेला पनि एउटाले चाहिँ त्यो चाहिँ एयरपोर्टमा चाहिँ लौ प्लेन क्र्यास हुन्छ के हुन्छ, यही यसमा विमानस्थलमा हुन्छ के के भनेर चाहिँ भनिदियो होइन आदि इत्यादि।
यो ज्योतिष विज्ञानमा पनि एक किसिमको त्यो ढोङ भन्ने शब्दले अहिले
त्यो खालको चाहिँ एकदमै गर्ने। अनि फेरि जनताहरूको पनि धेरै मान्छेहरूको पनि त्यो अलिक चर्को बोल्ने होइन, अलि हुने नहुने उटपट्याङ कुराहरू बोलिदिने, अनि मान्छेहरूलाई अलिकति चाहिँ आतङ्कित बनाउने खालको कुराहरू बोलिदिएपछि त्यसलाई जो वाह वाह गर्ने, त्यसकै हेर्ने आदि इत्यादि चलन पनि छ होइन। त्यस हुनाले फेरि अनि हामीलाई फेरि
जस्तो मैले गुरुलाई यहाँ रोकेँ गुरुलाई होइन, जस्तो अहिले कतिपय मान्छेहरू अनुहार हेरेकै भरमा भविष्यवाणी गर्छौँ भनेर आउँछन् कि ज्योतिषशास्त्रमा त्यो हुन्छ? तपाईँलाई कस्तो लाग्छ?
अब यस्तो छ, मैले पनि के गर्छु भनेदेखि कोही व्यक्ति आयो, मानिलिनुहोस् तपाईँ आउनुभयो, तपाईँको चिना छैन, जन्ममिति समय छैन, चिना पनि छैन, के गर्ने भन्ने हुन्छ। त्यसपछि चिना जसको चाहिँ चिना छैन, होइन, अथवा जन्ममिति समय नै छैन, के त्यसको चाहिँ ज्योतिषले हेर्दैन त भन्ने हुन्छ नि त। हेर्ने व्यवस्था छ, हात हेर्ने व्यवस्था छ, सामुद्रिक लक्षण विज्ञान भनेको छ, अनुहार हेर्ने व्यवस्था छ। तपाईँको आँखाको फल हुन्छ, तपाईँको नाकको फल हुन्छ, तपाईँको चाहिँ ओठको फल हुन्छ, तपाईँको निधारको फल हुन्छ, तपाईँको कानको फल हुन्छ, शरीरको फल हुन्छ, शरीरमा चाहिँ कुन अङ्गहरू के कस्तो छ भन्ने कुराहरू हुन्छन् होइन। चाहिँ अङ्ग प्रत्यङ्ग सबैकामा चाहिँ के के कोठीहरू छन्, आज छन् छैनन् होइन, राता कोठी छन्, काला कोठी छन् होइन, यी सबैको हेरेर चाहिँ भविष्यवाणी गर्ने छ। चाहिँ पैताला हेरेर चाहिँ फल गरिन्छ होइन। चाहिँ के अरे
यो ज्योतिष विज्ञान चाहिँ तपाईँको कुनै त्यो शक्तिबाट पनि उत्पादन हुन्छ कि यो पढेरै आउनुपर्छ सर? के हुन्छ गुरु यो
तपाईँले अलिक चाँडो चाँडो क्वेसन गर्नुभएको छ, एकैचोटि धेरै कुरा खोज्नु भएको छ, यस्ता चाहिँ चाहियो भने होइन अलिक पटक पटक आउनु होला, म बताइदिउँला होइन। अब यो अर्को एउटा चाहिँ फेरि तपाईँले मैले अहिले तपाईँको भनेको चाहिँ सिद्ध्याइदिन्छु, तर अनुहार मात्रै हेरेर गर्ने भविष्यवाणी होइन, यसरी चाहिँ यो टिकटकमा बसेर अथवा चाहिँ फेसबुकमा बसेर होइन, अथवा कुनै पनि भिडियोको चाहिँ उसबाट मार्फत हेर्ने कुराहरू चाहिँ कति जायज हो या होइन भन्ने कुरा पनि छ। तपाईँले चाहिँ अनुहारभरि चाहिँ ती के जति के के जति पोत्नु आएर पोतेर बस्नु भएको छ, अनि त्यसपछि त्यसको भविष्यवाणी के गर्ने, यी कुराहरू हुन्छ। त्यस हुनाले छनलाई विद्या छ हेर्नुहोस् होइन, तपाईँ ल मानिलिनुहोस् तपाईँको हात छैन अरे, अनि त्यसको भविष्यवाणी नगर्ने, चिना पनि छैन हात पनि छैन अरे, कतिको हुन्छ नि, अनि नहेर्ने होइन। नष्ट जातक अध्याय भनेर लेखेको छ ज्योतिष विज्ञानमा, जसको चिना छैन जन्ममिति पनि छैन त्यसको हेर्ने अध्याय छ होइन। अथवा कसैको चाहिँ अब जस्तो हात हेर्ने होला, हातै भएन भनेदेखि पनि उसको हेर्ने विद्या छ होइन।
शरीरमा भएका अङ्गहरूका लक्षणहरूबाट
त्यस धेरै तरिका छन् यसमा होइन त। र अब अर्कोतर्फ तपाईँले जुन बताउनु भयो भने ज्योतिषै नपढिकन यत्तिकै ज्योतिषी भन्ने, माताजी भन्ने, पिताजी भन्ने, बाबाजी भन्ने होइन, शम्भो भन्दै ढोकामा आउने होइन, त्यहाँ चाहिँ ती घरबेटीहरूलाई घरमा को बसेको हुन्छ पढाइ गरेर दिउँसोमा आउने, दिउँसोमा चाहिँ अरूमा चाहिँ अफिसमा गइसकेका हुन्छन्, काममा गइसकेका हुन्छन्, गृहिणी बसेका हुन्छन्, गृहिणीलाई हिप्नोटाइज गर्ने, वशीकरण गर्ने, हेर्नुहोस् है त्यो विधि हुन्छ। अनि त्यसपछि उनी एकोरिन्छन्, अनि त्यसपछि घरका सबै सम्पत्ति माग्ने, तँलाई चाहिँ यस्तो यस्तो हुन्छ भनिदिने, अनि त्यसपछि लुटेर जाने, त्यो चाहिँ त्यो लुटेर जाने त्यो तान्त्रिक नामको चाहिँ त्यो माथि पराई पुगिसकेपछि बल्ल उनलाई होस हुन्छ।
त्यो चाहिँ सबै ढोङ हो, ढोङ हो सबै त्यो।
यसरी ठग्नेहरू पनि छन्। सबै ढोङ्गो। अस्ति भर्खर यहाँ एउटा पशुपतिमा चाहिँ एउटा बाबा बनेर ठगेछ एउटाले, त्यो चाहिँ त्यो प्रहरीको चाहिँ अनुसन्धानको चाहिँ उसले पनि पक्रेर लगेर चाहिँ ऊ कारबाही गरेको भन्यो। त्यसको देश चाहिँ नेपालमा मात्र न, उसलाई इन्डियाबाट पक्रेर लिएर आए होइन। त्यसमा पीडित भएका महिलाहरू मसीमा आइपुगे। ए त्यो कहानी सुन्दाखेरि त हेर्नुहोस् 3-4 वर्षदेखि ए सबै घरका श्रीमानलाई भन्दा पनि बढी मानेर जे भन्यो त्यही मानेर बस्यो महिलाहरू। अनि अन्तिममा ठगिएको अनि थाहा पाएर उजुरी गरेपछि पक्राउ भएको छ। यस्ता यस्ता खालका पनि छन्। त्यस हुनाले यो ज्योतिषीको नाममा, हेराउनीको नाममा होइन, अथवा बाबाको नाममा, धार्मिक गुरुको नाममा आफूलाई ढुक्कसँग चाहिँ विश्वास नभएसम्म विश्वास नगर्नुहोस् भन्छु मैले। हेर्नुहोस्, विभिन्न चाहिँ चर्तीकलाहरू छन् चाहिँ धर्मका नाममा, ज्योतिषका नाममा पनि आफूलाई दुई चारवटा चाहिँ क्रस चेकिङ गरेर हो यो त पक्कै पनि ज्योतिषी हो भन्ने आफ्नो ब्रह्म विवेकले देख्यो भने बल्ल त्यससँग गएर देखाउने होइन।
ज्योतिष विद्या पढेर आएको मान्छेले मात्रै भविष्यवाणी गर्न सक्छ।
हो यो त साँच्चै नै हो, यो त साँच्चै नै धर्मगुरु हो, उसँग हामीले सङ्गत गरियो भने, उसको मार्ग निर्देशलाई पालना गरियो भने, उसको उपदेशलाई ग्रहण गरियो भने बल्ल चाहिँ केही हुन सक्छ भन्ने मन अन्तरात्माले देख्यो भने बल्ल मान्ने, नत्र बाहिरै चाहिँ टिका चाहिँ पोतेको, जगल्टा पालेको होइन, राता पहेँला सेता टिका लगाएको, अनि कपडा लगाएको होइन, मुन्द्रा सुन्द्रा लगाएको, मालासाला लगाएको देख्दैमा चाहिँ विश्वास नगर्ने। हेर्नुहोस् है, यो एकदमै एकदम जायज क्वेसन गर्नुभएको छ र त्यस बेला मैले बताउनु पाएको छु। अन्यथा यहाँ चाहिँ नक्कली व्यक्तिहरू बढी छन्। ज्योतिषमा चाहिँ सर्टिफिकेट देखाउनु पर्दैन, ज्योतिषको चाहिँ कुनै चाहिँ लाइसेन्स लिन पर्दैन होइन। चाहिँ चुनाव यहाँ कतिपय मान्छेहरू चाहिँ चुनाव लडे, चुनावको बेलामा चुनाव हारे, धन सम्पत्ति सिद्धियो, अनि त्यसपछि काठमाडौँ आएर ठुलो ज्योतिष भएर बसेको मान्छे देखाएको छु मैले यहाँ, कमण्डलु बोकेर आएर होइन।
गाउँबाट कमण्डलु बोकेर आएर काठमाडौँ
त्यसो पढेर, ज्योतिष विज्ञान पढेर होइन, शास्त्र पढेर, गुरुको सङ्गत गरेर अनि त्यसपछि चाहिँ ज्योतिषले चाहिँ दिएको, ज्योतिष शास्त्रले दिएको चाहिँ निर्देशलाई पालना गरेर ज्योतिषको धर्मभित्र रहेर ज्योतिषी हेराउने व्यक्तिले झ्याप्पै भाइरल हुन नि खोज्दैन, तामझाम पनि गर्दैन, हैन?
जति हो सीमाभित्र रहेर
यो बास आफ्नो सीमाभित्र रहेर त्यो पनि हुन्छ नि। तपाईँको जस्तो तपाईँहरू अहिले आउनुभयो नि, ओ एकैचोटि झ्याप्पा आउनुभयो हैन, आइसकेपछि त्यो हो यो मुहूर्तलाई हेरेर गरिन्छ, फलादेश गर्ने हुन्छ। तपाईँको चिना त आफ्नो ठाउँमा छँदैछ, केही न केही त उसले चिना होला के होला लिएर आएको हुन्छ। त्यसको साथसाथमा बिहान आएको हो कि है, साँझ आएको हो कि दिउँसोमा आएको हो कि मध्याह्नमा आएको हो कि हैन, त्यो प्रश्न लग्न हुन्छ या प्रश्न लग्न भन्छ कुन समयमा। अनि त्यति मात्र होइन, तपाईँ त्यो देखाउन आउने व्यक्तिले साँच्चै समस्या परेर आएको हो कि हैन, ज्योतिष गुरुको मार्गदर्शन निर्देशन लिनलाई आएको हो कि साँच्चै नै लिन भनेर आएको हो कि मात्रै चेक गर्न आएको हो, क्रस चेकिङ गर्न आएको हो, कपट प्रश्न लिएर आएको हो कि। मेरो गुरुले भन्नुहुन्थ्यो एकपल्ट मेरो गुरुलाई चाहिँ यो माटो कस्तो छ भनेर भिरको माटो लगाएर यो घडेरीको माटो कस्तो छ भनेर देखाए अरे। त्यो कपट प्रश्न हो। त्यसरी कपट प्रश्न लिएर पनि आउँछन्। त्यस हुनाले विधर्मी, आस्था नगर्ने, ज्योतिष विज्ञानको उपहास गर्ने हैन, यस्ता खालका चाहिँ व्यक्तिहरूको नहेर्नु पनि भनेको छ।
शास्त्रले त्यस्ता खालका व्यक्तिहरूको ग्रहदशा नहेर्नु।
त्यस्तो छ। यदि तपाईँले कपट प्रश्न लिएर आउनुभयो भने तपाईँलाई भनेको तपाईँलाई चाहिँ सही फलादेश गर्ने चाहिँ बाणी सरस्वतीले ज्योतिषीलाई दिँदै दिन्न, कुरै हो। त्यस हुनाले त्यही भएर यसलाई दैवीय विज्ञान पनि भनिन्छ, दैविक विद्या भनिन्छ त्यो।
अलिकति अब 2081 कै बारेमा कुरा गरौँ न, के होला 2081मा?
अब त्यो भयो। अब 81 सालको कुरा, त्यही भएर मैले यो कुरा प्रसङ्ग ल्याएको चाहिँ यसरी छ, विभिन्न हल्लाहरू छन्, छनलाई ग्रहको स्थिति त्यति राम्रो देखिएको छैन, देशलाई अढैया शनिश्चर चलिरहेको छ हैन। यो कुराले गर्दाखेरि त्यति मात्रै होइन, देशलाई मात्रै होइन, विश्वव्यापी रूपमा पनि शनि र राहुको निकटता बढ्दै गएको अवस्था छ। फेरि बिचमा केही अब यो हुनलाई यो 81लाई मात्रै हुन्न, यो त 82 सम्मको, 82को पनि केही समयसम्मको स्थितिलाई जान्छ त्यो चाहिँ हैन। त्यो त्यसले पनि एक खालको विश्वव्यापी रूपमा कुनै खालको जस्तै कहिले रोगको सङ्क्रमण आउन सक्छ हैन, कोरोना आयो त्यस्तै केही सङ्क्रमणहरू आउन सक्छ, अथवा विश्वव्यापी रूपमा शक्तिशाली राष्ट्रहरूमा चाहिँ विरोध सिर्जना हुन सक्छ, विभिन्न खालका युद्धहरू हुन सक्छ, यी कुराहरू छन्। र नेपालकै हकमा पनि आन्तरिक द्वन्द्व बढेर जाने सम्भावना धेरै छ र विभिन्न खालका दैविक विपत्तिहरू घट्ने सम्भावनाहरू छ। यो गएको चाहिँ फागुनको सुरुवातदेखि नै त्यो ग्रहको प्रभाव बढेर गइसकेको अवस्था छ। देशका विभिन्न ठाउँहरूमा विभिन्न खालका आकस्मिक घटनाहरू घटिरहेका पनि छन् हैन, दुर्घटना हुन्छन् हैन, आकाशको दुर्घटना हुन्छ, जलको दुर्घटना हुन्छ, थलको दुर्घटना हुन्छ, बाढी पहिरोका कुराहरू हुन्छन्, अग्नि चाहिँ प्रकोपका कुराहरू हुन्छन् हैन। यी विभिन्न कुराहरूलाई देखाएको छ। अब यत्तिकै पनि स्वाभाविक चाहिँ बर्खामा अलिअलि चाहिँ बाढी जानु, अलिअलि पहिरो जानु स्वाभाविक हो हैन, त्यो स्वाभाविक कुरा भयो। तर त्योभन्दा अलिक बढी हुन सक्ने कुराहरूलाई सङ्केत गरिरहेको छ। राजनीतिक अस्थिरताको कुरालाई पनि यो ग्रहले निकै नै जोड गरेको छ, सत्ता परिवर्तनको कुराहरूलाई देखाइरहेको छ। म यो ग्रहले पनि यसरी देखाइरहेको, उता नेपालको संविधानको ग्रहले पनि चाहिँ संविधानलाई चाहिँ बाधा देखाइरहेको हुनाले यो राष्ट्रवादी विचारका चाहिँ राजनीति चाहिँ अलिकति अघि जान सक्ने, त्यसले केही उपलब्धि हासिल गर्न सक्ने सम्भावनाको समय छ भनेर मैले विगतदेखि भन्दै आइरहेको। तर सम्बन्धित पात्रहरू त्यसको जो जसले आफूलाई राष्ट्रवादी हुँ भनेर भनेका छन् नि, ती व्यक्तिहरूको एकतामा चाहिँ हुन नखोज्दाखेरि चाहिँ फेरि उपलब्धि पनि राम्रो भइरहेको छैन।
यो 2081 सालभरि नै राजनीतिक रूपमा चाहिँ अस्थिरता छ होइन।
त्यो छ। र नेपाली नागरिकहरूले व्यक्तिगत रूपमा के गर्ने भने जो जो व्यक्तिलाई चाहिँ ती ग्रहको शनि र राहुको बढी असर छ ती, अथवा त्यो जन्मकुण्डलीमा नि हुन्छ, जन्मकुण्डलीमा पनि तपाईँको ग्रह चाहिँ शनि यस्तो छ, राहु यस्तो छ भनेर भनिएको हुन्छ के ज्योतिषीले, राम्रो योग्य ज्योतिषीले त्यसरी बताइदिएको हुन्छ। जो जो व्यक्तिलाई शनिको असर नेगेटिभ छ, जो जो व्यक्तिलाई राहुको असर नेगेटिभ छ, केतुको असर नेगेटिभ छ, ती ती व्यक्तिहरूले यसको उपाय गर्न सकिन्छ है। उपायहरू पनि सजिलो छ, हामीले गरिरहेकै उपायहरू हो। तपाईँले जे गर्न सक्नुहुन्छ, शनिको जप जप्न सक्नुहुन्छ, राहुको जप जप्न सक्नुहुन्छ, केतुको जप्न सक्नुहुन्छ। एवं प्रकारले जस्तो अब गीत चाहिँ अलि आत्मज्ञानीहरूले गीता पढ्न सक्नुहुन्छ हैन, दैनिक रूपमा एउटा व्रतको रूपमा गीता पढ्न सक्नुहुन्छ। आत्मज्ञानीहरूलाई ग्रहको प्रभाव एकदमै कम हुन्छ है। जो जो व्यक्तिले चाहिँ आत्मज्ञानको चाहिँ अभ्यास गर्छ त्यो व्यक्तिलाई ग्रहको असर कम हुन्छ। भनेकै छ ज्ञानीहरूलाई चाहिँ कर्म क्षय हुन्छ भनेर, हैन, त्यो हुन्छ। त्यसै अथवा होइन कसैले रुद्री पढ्न सक्नुहुन्छ भने रुद्री पढ्नु सक्नुहुन्छ एउटा व्रतको रूपमा, हैन। सके दिन दिनै नपढ्ने, नभए हप्ताको एक दिन त पढ्न सकिन्छ नि, त्यो पनि सकिएन हनुमान चालिसा पढ्न सकिन्छ, हैन, शनिबार पढ्न सकिन्छ अथवा आइतबार पनि पढ्न सकिन्छ अथवा बिहिबार पढ्न सकिन्छ, हैन। यी कुराहरू हेर्न सकिन्छ। एवं प्रकारले यस्ता विधिहरू धेरै छन्। ती विधिहरूमध्ये कुनै विधिलाई व्रतको रूपमा अपनाउने र मलाई यो ग्रहको इफेक्ट छ, यो ग्रहको पालो चलिरहेको छ, यो ग्रहले मलाई मिसगाइड पनि गर्न सक्छ भन्ने जानेर कहीँबाट केही कुरो आइहाल्यो भने पनि त्यो कुरापट्टि अलिकति सजग रहेर, हैन, चिन्तन गरेर अनि त्यसपछि योग्य अयोग्य चाहिँ छुट्याएर अनि चाहिँ गर्न पर्ने कामलाई चाहिँ नगरी नहुने कामलाई चाहिँ अगाडि बढाउने र कतिपय कुराहरूमा नराम्रो दशा चलेका व्यक्तिहरूले धेरै चाहिँ आशा अपेक्षा गर्नु पनि त्यति उपयुक्त हुँदैन। त्यस हुनाले सकेसम्म निष्काम कर्मको अभ्यास गर्ने गर्यो भनेदेखि राम्रो हुन्छ व्यक्तिगत हकमा। अब राष्ट्रिय हकमा भन्ने हो भने राष्ट्रका नेताहरूले यो ग्रहको दुष्प्रभाव नहोस् भनेर जो सत्तामा छन् ती अब चाहिँ पशुपतिनाथ भएको देश नित्य रूपमा सरकारको तर्फबाट रुद्राभिषेक गराउने, नसक्ने कुरा छैन सरकारलाई, हैन। पशुपतिमा रुद्राभिषेक चलाइदिइरहने, गरिरहने, निरन्तर गर्ने, हैन, त्यो गर्न सकिन्छ। अथवा शक्तिपीठहरूमा चाहिँ सप्तशती चण्डीपाठ गर्न सकिन्छ। एवं प्रकारले विभिन्न कुराहरू छन्। कुनै कुनै समयमा चाहिँ श्रीमद् भागवत आदि ग्रन्थहरूको चाहिँ सप्ताह गर्न सकिन्छ। यस्ता कुराहरूमा धार्मिक कृतिहरूमा चाहिँ बढी चाहिँ यसलाई चाहिँ प्रोत्साहन गर्यो भने पनि ती नेगेटिभ ग्रहहरूको दुष्प्रभाव चाहिँ कम भएर जान्छ। यो चाहिँ सबैभन्दा राम्रो विधि हो। यो चाहिँ यो नेपालको भूमिले दिएको ज्ञान विज्ञान हो कि।
अन्तिममा छौँ हामी। हामीलाई यो सबै संवाद सुनेर हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट?
अब मैले समग्रमा 2081 सालको चाहिँ यो व्यष्टि र समष्टि भन्ने हुन्छ। मैले समष्टिमा केही कुरा चाहिँ सङ्केत गरेँ।
हजुर,
व्यष्टि रूपमा अथवा व्यक्तिका प्रत्येक राशिका राशिफलहरू अनि वर्ष लग्न कुण्डलीको फल अथवा जग लग्नको चाहिँ फलको विषयमा, वर्षफलको विषयमा मैले अब हुन त अलिकति ढिलो भइसकेको छ, मैले अरू उसमा मिडियामा देखिसकेको छु। म कोसिस गर्दैछु, प्रयत्न चाहिँ त्यो भिडियो हाल्ने कोसिस गर्दैछु। प्रकाश टेलिभिजन युट्युब च्यानलमा आउँछ त्यो, त्यसमा अलिक डिटेलमा आउँछ। यदि यहाँलाई पनि त्यस्तो पऱ्यो भनेदेखि फेरि अर्को समय आउनुभयो भने मलाई अलग अलग राशिलाई यस्तो छ भनेर म फेरि बताइदिउँला, त्यो बताउने छु। त्यहाँ चाहिँ विभिन्न उपायहरू पनि हुन्छन्। समग्रमा आजको कुरा अब अलिकति राजनीतिक उसमा पनि केन्द्रित रह्यो। जस्तो अब गृहमन्त्रीसँग अहिले धेरैले आशा गरेको चाहिँ एउटा अवस्था पनि रहेको हुनाले पनि हो। युवा नेता, मेरो त साथी पनि हो, होइन, त्यस हुनाले उहाँको पनि मैले अलिकति हेरेँ। हामी सबैले चाहिँ यदि उहाँका शुभेच्छुकहरूले विशेष गरेर चाहिँ उहाँको चाहिँ जुन ग्रहको नेगेटिभ असर छ त्यो हटोस् र पोजिटिभ असर बढोस् भनेर कामना गरौँ। उहाँका चाहिँ परिवारहरूले पनि त्यो मनन गरून् र उहाँले चाहिँ थाहा पाएर यसको लागि उपाय गर्न चाहिँ सक्नुहोस्। लगायत अब प्रचण्डजीको पनि मैले केही कुरा सङ्केत गरेँ, उहाँको पनि त्यस्तै प्रकारको छ। विगतमा उहाँले जसरी जसरी चाहिँ भौतिकतालाई मात्रै उ गरे पनि पछिल्लो समय केही केही कहिलेकाहीँ उहाँ अलिकति आस्तिक पनि बन्न खोज्नु भएको जस्तो लक्षण देखिन्छ,
अहिले आध्यात्मतिर ध्यान गइरहेको जस्तो छ होइन,
त्यो कुरालाई उहाँले पनि मनन गरे हुन्छ।
पशुपति पनि पुग्नु भएको छ गत साल मात्रै।
अब फेरि यदि भन्दै गर्दाखेरि फेरि कतिपय एमालेका नेताहरूलाई अनि काङ्ग्रेसका नेताहरूलाई अथवा समर्थकहरूलाई अथवा त्यसै गरी राप्रपाका नेताहरूलाई समर्थकहरूलाई पनि उपर्ला। फेरि एउटा कुरा संजोग के परेको छ भने मैले चाहिँ एउटा के देखिरहेको छु भने यो एमाले, काङ्ग्रेस र राप्रपाको एक प्रकारको चाहिँ के भन्छ त्यसलाई, समझदारी अथवा कुनै प्रकारको सल्लाह संयोजन हुन सक्ने सम्भावना देखिरहेको छु। फेरि यी तिनटै नेताका के अरे तिनटै पार्टीका चाहिँ अध्यक्षहरू मकर राशिका परेका छन् तिनटै, है, त्यो देखिएको छ। मैले अहिले यति मात्रै सङ्केत गरेँ।
राप्रपा एमाले र नेपाली काङ्ग्रेस मिलेर नयाँ गठबन्धन बन्ने सम्भावना चाहिँ छ।
नेपाली काङ्ग्रेस नयाँ गठबन्धन भन्दा पनि हुन्छ अथवा गठबन्धनै नभनेर त्यसलाई जस उहाँहरूको जुन एउटा एक प्रकारको नेचर छ, केही अब अलिअलि त फरक छँदै छ नै होइन।
जस तिनवटा पार्टीका नेताहरू एक ठाउँ मिल्ने सम्भावना छ।
अब एउटा काङ्ग्रेस भइहाल्यो, एउटा कम्युनिस्ट भइहाल्यो, अर्को फेरि चाहिँ अब राजावादी भन्न पर्यो होइन।
राजनीतिक विचारधाराकै भयो त्यो पनि।
विचार फरक परे पनि फेरि ती जुन जुन अलग अलग चाहिँ ऊ हो नि त्यसलाई चाहिँ आफ्नो आफ्नो ठाउँमा राख्दाखेरि फेरि अरू केही कुरा चाहिँ मिल्दोजुल्दो पनि देखिन्छ, अथवा कतिपय कुराहरू यी तिनटै विचारहरूको चाहिँ उही एउटा एडम स्मिथले भने जस्तै चाहिँ तिनजना भएको ठाउँमा चाहिँ तिनवटा तर्क होइन, चौथो नम्बरको तर्क निस्किन्छ भने जस्तै चौथो नम्बरको चाहिँ कुनै प्रिन्सिपल जन्मिन सक्छ।
ल हस् गुरु, समय दिनुभयो, यहाँको अमूल्य समय र संवादको लागि धन्यवाद दिनु।
ल, तपाईँलाई पनि, तपाईँहरूलाई पनि, अनि त साथै यहाँहरूको एउटा चाहिँ हाम्रो सन्देश एउटा Nepali online TV, अर्को
online TV, कडा न्युज,
कडा न्युज, यहाँहरूलाई पनि धन्यवाद छ। यहाँहरूको सबै टिमलाई धन्यवाद छ। साथै यो प्रस्तुति हेर्नुहुने, यो संवाद हेर्नुहुने दर्शक महानुभावहरू सबैलाई हार्दिक धन्यवाद छ। सबैले यहाँहरूको चाहिँ युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोस्, फलो गरिदिनुहोस्, पेजमा आउँछ भने पेजमा फलो गरिदिनुहोस्। साथै मैले यो चाहिँ फोरकास्ट टेलिभिजनको उसमा पनि राख्नलाई गरिरहेको छु, त्यसमा पनि चाहिँ सब्सक्राइब गरिदिनुहोस्, फलो गरिदिनुहोस् हैन। अनि आफ्नो कुनै विचार आयो, जिज्ञासा आयो अथवा केही मनमा लाग्यो भने लेखिदिनुहोस्, कमेन्ट लेखिदिनुहोस्।
कमेन्ट मार्फत।
अझै बढी इच्छा चाहिँ मन पर्यो भनेदेखि त्यसलाई चाहिँ सेयर गरिदिनुहोस्, आफ्नो चाहिँ सामाजिक सञ्जालहरूमा, ग्रुपहरूमा सेयर गरिदिनुहोस्, ताकि धेरैभन्दा धेरै व्यक्तिहरूले यसको बारेमा थाहा पाएर जानकारी लिएर यसबाट हुन सक्ने लाभ प्राप्त गर्न सक्नुहोस् हैन। यो गर्नु चाहिँ सेयर गर्नु कुनै मूल्य पनि लाग्दैन, यहाँको एउटा सेयरले धेरैले जानकारी पाउन सक्छ। हस्, यहाँहरू सबैलाई नमस्कार।